राष्ट्रिय एकता अहिलेको आवश्यकता हो, शान्ति र समृद्धि अहिलेको आवश्यकता हो। यो नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा मात्रै सम्भव छ भन्ने आह्वान र अपिलसहित मैले रुकुमबाट यात्रा प्रारम्भ गरेर बागलुङ, पर्वत, कास्की, तनहुँ, चितवन, धादिङ हुँदै हिजो साँझ काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 नागढुङ्गा पुगेको थिएँ र अहिले साथीहरूसहित नागढुङ्गाबाट यहाँसम्म आइपुगेको छु। र यसको थप उद्देश्य भनेको रुकुममा नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि देशैभरि रुकुमतर्फ ध्यान थियो। कमरेड जनार्दन शर्माले पार्टी छोडिसकेपछि रुकुम कस्तो बन्ला भन्ने भएको थियो, तपाईहरुले थाहा पाइसक्नु भएको छ। रुकुम पूर्वमा पनि रुकुम पश्चिममा पनि खासै ठुलो प्रभाव पर्न नसकेको र रुकुम पूर्वमा प्रशासनिक हिसाबले छुट्टे पनि भौगोलिक के अरे भावनात्मक हिसाबले रुकुम अहिले पनि एकै छ। यद्यपि रुकुम पूर्वको नेतादेखि पार्टी सदस्यसम्म एकजना पनि जनार्दन शर्मासँग लागेन र यो एकता प्रक्रियाभन्दा बाहिर गएन। 15 दलको यो गठबन्धन के अरे यो घटकको एकतासँगै सामेल भयो र यो एकतालाई अभूतपूर्व ढङ्गले रुकुम पूर्वले अनुमोदन गर्यो। यो अनुमोदनको सन्देश दिनको निम्ति देशव्यापी रूपमा सन्देश दिनुपर्छ भन्ने लागेर यो अभूतपूर्व एकतालाई अनुमोदन गरेको कुरा पार्टी हेडक्वार्टरसम्म पुर्याउनुपर्छ भनेर गाउँ गाउँ ठाउँ ठाउँबाट राजधानीसम्म पुर्याउनुपर्छ र देशैभरिका वाम र कम्युनिस्टहरूलाई यो सन्देश पुर्याउनुपर्छ र जनता सबै कम्युनिस्ट एकताको पक्षमा, वाम एकताको पक्षमा छन् भन्ने कुराको अभूतपूर्व सन्देश रुकुम पूर्वले दिएको छ। यो सन्देश पुर्याउनुपर्छ भनेर मैले पैदल यात्राको सुरुवात गरेको थिएँ।